आज वैशाख 7 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि राम्रो बढोत्तरी भएको छ। करिब 27.5 अङ्कले बढेर नेप्से इन्डेक्स 2092 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि तेज बढेको छ। 6 अर्ब पुग्न पुग 5 अर्ब 85 करोडभन्दा धेरैको कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु।
यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु।
स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ। क्यान्डलको साइज पनि ठुलो नै छ, तर आजको क्यान्डलमा भने माथिबाट केही रिजेक्सन देखिएको छ। तेज माथि बढेको बजार करिब 50 अङ्क जतिले बढेको बजार अन्त्यमा भने 27 अङ्क मात्र बढेर बन्द भएको छ। कारोबार रकम चाहिँ 5 अर्ब 85 करोड, 6 अर्ब हाराहारीको कारोबार छ। धेरै नै राम्रो हामीले बुझ्न सक्छौँ। क्यान्डल पोजिटिभ क्यान्डल बनेको छ, बुलिस क्यान्डल बनेको छ, मार्केट सेन्टिमेन्ट पोजिटिभ रहेको हामी बुझ्न सक्छौँ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा मार्केट तेज बढेर माथितिर गएको थियो। सुरुदेखि एउटा बिस्तारै केही एउटा साइडवेज बसेर मार्केट आजको लागि हाइएस्ट पोइन्ट क्रिएट गरेको थियो। सुरुवाती चरणमा हामी हेर्छौँ भने 50 अङ्क चाहिँ बजार बढेको थियो। त्यसपछि भने सेलरहरू हाबी भएको देखिन्छ। मार्केट तेज फल भएर केही तल आएको थियो, बिचमा फेरि माथि जाने प्रयास गर्दा अगाडिको हाईलाई पार गर्न सकेन। त्यसपछि भने सेलरहरू हाबी भएको देखिन्छ, केही तल आएर फेरि पनि साइडवेजमा बसेको देखिन्छ। यसरी 5 मिनट्स टाइम फ्रेममा चाहिँ ट्रेन्ड के छ भनेर हामी हेर्छौँ भने 5 मिनट्स टाइम फ्रेममा मार्केटको ट्रेन्ड चाहिँ अहिले कस्तो अवस्थामा मार्केट छ भन्दा जुन हिसाबले मार्केट तलबाट अहिले माथि गइरहेको थियो, एउटा करेक्सन दियो, त्यसपछि फेरि माथि गयो र एउटा चाहिँ टप लगाएर हिजो चाहिँ मार्केट अप ट्रेन्ड कन्टिन्यूमा थियो। आज चाहिँ मार्केटको स्ट्रक्चर कस्तो छ भन्दा एउटा टप लगाएर चाहिँ अब अन्डर करेक्सन अथवा केही डाउन साइड जान सक्ने अथवा डाउन साइड मोमेन्टम क्याच गर्न सक्ने स्थितिमा रहेको अथवा एउटा डाउन साइडमा चाहिँ मार्केटको मोमेन्टम रहेको हामी देख्न सक्छौँ। 5 मिनट्स टाइम फ्रेम अनुसार मार्केटले चाहिँ अब एउटा तलतिरको यात्रा चाहिँ अब अन्डर करेक्सन हुनसक्छ, तलतिरको यात्रा चाहिँ क्याच गरिरहेको हामी देख्न सक्छौँ। सो 5 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ घट्दो क्रममा रहेको, अन्डर करेक्सनमा रहेको हामी बुझ्न सक्छौँ। अब 15 मिनट्स टाइम फ्रेममा ओभरअल मार्केट स्ट्रक्चर बुलिस छ। अगाडिको हाईलाई पार गरेर मार्केटले चाहिँ नयाँ हाई क्रिएट गर्नलाई माथितिर गइरहेको छ। यो हाई 15 मिनट्समा अझैसम्म पनि कन्फर्म भइसकेको छैन, रनिङ फेजमा छ। अगाडिको हाईको दाँजोमा हाई मार्केटले क्लियरली बनाइसकेको छैन, इन्टरनली चाहिँ यो हाईको दाँजोमा हाई बनाइरहेको छ। सो मार्केट स्ट्रक्चर चाहिँ 15 मिनट्समा इन्टरनल र ओभरअल स्ट्रक्चर दुइटै बुलिस रहेको रूपमा हामीले यसलाई इन्टरप्रेट गर्न सक्छौँ। र मार्केट चाहिँ अहिले तेज बढेको मार्केट एउटा नर्मल करेक्सनमा गएको हुन सक्ने लिन सकिन्छ। जबसम्म मार्केट यो अगाडिको लो 2009 भन्दा तल जाँदैन, मार्केट सेन्टिमेन्ट स्ट्रङ बुलिस छ, स्ट्रङ पोजिटिभ छ भनेर हामीले बुझ्न सक्छौँ। यदि 2009 भन्दा तलतिर जान्छ भने पनि जबसम्म मार्केटले अगाडिको लो ब्रेक गर्दैन तबसम्म चाहिँ मार्केट माथितिर जाने चान्स चाहिँ नकार्न मिल्दैन। अहिले मार्केट चाहिँ एउटा स्ट्रङ पोजिटिभ सेन्टिमेन्टका साथ अगाडि बढिरहेको छ। तेज बढेको मार्केट आज पनि माथिल्लो लेभलमा गएर केही साइडवेज बसेर अलिकति तल खस्न खोजेको कि जस्तो देखिएको छ। अहिले 15 मिनट्स टाइम फ्रेममा चाहिँ यो जुन हिसाबले मार्केट अगाडि बढिरहेको छ, यसरी अगाडि बढेको मार्केट स्टिल यो बढ्दो क्रममै छ। यो अन्डर करेक्सन 5 मिनट्समा देखियो भने 15मा चाहिँ बढ्दो क्रममै देखिएको छ। सो अब आवरली टाइम फ्रेममा पनि मार्केट बढ्दो क्रममै देखिएको छ, तर मार्केट बढ्ने क्रममा अगाडिको हाईको आसपासमा पुगेर चाहिँ त्यहाँबाट रिजेक्सन खाएको छ। यदि हामीले यो फर्स्ट यो बेरिस क्यान्डल हेर्छौँ भने चाहिँ हाइली बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल छ र यसले चाहिँ बजार केही तलतिर जान सक्ने नै इन्डिकेट गर्छ। तर फेरि यो क्यान्डललाई चाहिँ खासै भ्यालिड हुन सकेको छैन, खासै यसको इफेक्ट आएको छैन। फेरि पनि बजार चाहिँ केही माथितिर बढ्न खोजेको छ। तर जबसम्म बजारले अबको दिनमा चाहिँ आजको हाईलाई पार गर्दैन तबसम्म मार्केटको टार्गेट चाहिँ माथि सेट गर्न मिल्दैन।
यदि आजको हाईलाई पार गर्दै माथि गयो भने पुनः बजारको टार्गेट चाहिँ 2200 वा त्योभन्दा माथितिर राख्न सकिन्छ। तर जबसम्म आजको हाईलाई पार गर्दैन तबसम्म चाहिँ मार्केट केही करेक्सनमै जान सक्ने प्याटर्नमा चाहिँ रहन्छ कि भन्ने हिसाबले नै हामीले यसलाई हेर्न सक्छौँ। र मार्केट अहिले चाहिँ एउटा माथिल्लो लेभलमा गएर चाहिँ डिस्ट्रिब्युट भएको हो कि जस्तो तलको एकुमुलेसन माथि डिस्ट्रिब्युट भएको हुन सक्ने क्यान्डल्सहरूको कम्बिनेसन हेर्दा देखिन्छ। सो आवरली टाइम फ्रेममा मार्केटले चाहिँ एउटा टार्गेट हिट गरेर, म्याक्सिमम टार्गेट हिट गरेर अब फेरि एउटा तलतिरको यात्रामा चाहिँ जान खोजेको हो कि भन्ने प्याटर्नमा चाहिँ रहेको छ। र डेली टाइम फ्रेम हेरौँ, त्योभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एसएमसी सिक्न चाहनुहुन्छ भने, स्मार्ट मनी कन्सेप्टको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। ओके, अब डेली टाइम फ्रेममा मार्केट चाहिँ यो 1950को आसपासमा मल्टिपल टाइम्स चाहिँ रिएक्ट गरिरहेको थियो। अगाडिको लोभन्दा तल गए पनि नेक्स्ट एटर्नमा बजारले तलतिर जान सकेन। हाम्रो एजम्सन के थियो म थोरै डिस्क्रिप्सनमा भन्छु। यसरी मार्केट चाहिँ यो लेभलबाट केही माइनर अप्सन दिएर बजार अल्टिमेटली तल्लो लेभलमा आउँछ कि भन्ने थियो, तर बजारले यो अगाडिको लेभललाई ब्रेक गर्न सकेन। यो लेभल लामो समय साइडवेज बस्यो, त्यसपछि बजारले चाहिँ माथितिर यात्रा तयार माथि जाने क्रममा जुन दिनमा पहिले फर्स्ट लेभल पार गर्यो त्यसपछि टार्गेट चाहिँ सेकेन्ड लेभलसम्म केही करेक्सन आउन सक्छ। ओभरअल मार्केट चाहिँ यो 2100को यो जहाँबाट चाहिँ तेज फल भएको त्यो लेभललाई टेस्ट गर्न जान सक्छ भन्ने कुरा थियो। टार्गेट 2095देखि 2125सम्मको टार्गेट राख्न सकिन्छ भन्ने कुरा थियो। आज मार्केट 2020सम्म चाहिँ पुगेको छ र त्यहाँबाट चाहिँ रिजेक्सन भएको छ र एक लेभलमा हाम्रो टार्गेट चाहिँ एचिभ भएको हुनाले अब मार्केट चाहिँ केही करेक्सनमा जान सक्ने चाहिँ मेरो आफ्नो एनालाइसिस रहेको छ। अब यो करेक्सन कहाँसम्म आउँछ भन्ने कुरा हामी भोलिको भिडियोमा छलफल गर्नेछौँ। मार्केट तत्काल चाहिँ अन्डर करेक्सनमा रहेको रूपमा हामीले यसलाई लिन सक्छौँ। अब हुन चाहिँ आजको क्यान्डल बुलिस क्यान्डल छ, माथिबाट थोरै रिजेक्सन भए पनि हिजोको क्यान्डलभन्दा आजको क्यान्डल माथि नै बनेको छ। 27-28 पोइन्ट बजार बढेको छ। आजको क्यान्डलले बजार माथितिर नै जान सक्ने इन्डिकेट गर्छ। माथि अप ट्रेन्ड डेली टाइम फ्रेममा चाहिँ मार्केट अप ट्रेन्ड कन्टिन्युसन, यो रिजेक्सन खाए पनि ओभरअलमा क्यान्डल स्टिकको फर्मेसन अनुसार चाहिँ मार्केट अप ट्रेन्ड कन्टिन्यू प्याटर्नमै रहेको, माथितिर जान सक्ने स्थितिमा रहेको गइरहेको अवस्थामा देखेको छ। तर ख्याल गर्नुपर्ने कुरा हाम्रो चाहिँ एउटा सप्लाईमा टच गरेको छ। यो स्ट्रङ सप्लाई खासै त्यसरी कन्सिडर गर्न चाहिँ मिल्दैन, तर एउटा मार्केटले चाहिँ एउटा सेल चाहिँ यो लेभलबाट जान सक्ने स्थिति भएको हुनाले मार्केटले एजम्सन माथि नै जान परे पनि कस्तो एजम्सन गर्न सकिन्छ भन्दा माथि नै जान परे पनि त्यो लेभलबाट केही फल भएर अनि यसरी चाहिँ जाला भनेर हामी एक्सपेक्ट गर्न सक्छौँ। सो तल आउने मुभमा चाहिँ मार्केट चाहिँ केही तलतिर आउन सक्ने मोमेन्टम चाहिँ हुनसक्छ भनेर हामीले हेर्न सक्छौँ। यो तल आउने मुभमा तत्कालको लागि चाहिँ अहिले करेन्ट सिनारीमा चाहिँ एउटा सेलिङ हुनसक्छ। माथिल्लो लेभलमा केही तल आएपछि पुनः हामीले यदि बाई गर्छ भने पक्कै पनि मार्केटले माथितिर यात्रा चाहिँ पुनः तयार गर्छ कि भनेर हामीले हेर्न सक्छौँ। ओभरअलमा चाहिँ जबसम्म यो अगाडिको 2125लाई पार गर्दैन तबसम्म चाहिँ सेटअप चाहिँ मार्केटको सेटअप चाहिँ कस्तो भन्दा मार्केट यहाँदेखिबाट फल भयो, यसरी यो माथिल्लो लेभलमा पुग्यो र यो लेभललाई ब्रेक गरेको छैन। सो यो लेभललाई ब्रेक गर्यो भने चाहिँ मार्केट इन्टरनल स्ट्रक्चरमा घुमिरहेको छ। यो लेभल पार गरेर माथि गयो भने मोर लाइकली 2200 वा त्योभन्दा माथिको टार्गेट चाहिँ एचिभ गर्न सक्छ। सो अहिले चाहिँ हामी कस्तो लेभलमा छौँ भन्दा मार्केटको चाहिँ एउटा सप्लाई जोनमा चाहिँ रहेको हामी बुझ्न सक्छौँ। अब कन्क्लुजनतर्फ हेर्नु पर्दाखेरि चाहिँ डेली टाइम फ्रेममा मार्केट चाहिँ बढ्दो क्रममै देखेको छ, तर टार्गेट हिट भएको हुनाले बाई गर्नको लागि चाहिँ करेक्सन आयो भने राम्रो हुनसक्छ। त्यस्तै डेली टाइम आवरली टाइम फ्रेममा मार्केट तेज बढेको छ, अन्डर करेक्सन जान सक्ने स्थिति देखिन्छ। क्यान्डल्सहरू हेर्दा केही डिस्ट्रिब्युट भइरहेको अवस्था जस्तो हामी एजम्सन गर्न सक्छौँ। त्यस्तै 15 मिनट्स टाइम फ्रेममा मार्केटले सरप्राइज गरेको छ। यो हाई कन्फर्म नभए पनि मार्केटले चाहिँ अब यो एउटा टप लगाएर केही करेक्सनमा जान सक्ने स्थितिहरू बन्न सक्छ र इन्टरनल स्ट्रक्चरमा चाहिँ यो हाई कन्फर्म भएर मार्केट चाहिँ अन्डर करेक्सनमै गइरहेको अवस्था देखिन्छ। अर्ली इन्डिकेसन चाहिँ 5 minutes time frame, 5 minutes time फ्रेमले चाहिँ मार्केट एउटा अन्डर करेक्सनको फेजमा रहेको अवस्थामा चाहिँ देखाउँछ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गर्नु। डे टु डे एनालाइसिस गरिरहँदाखेरि ओभरअल टार्गेट के छ त्यो कुरा ख्याल गर्नु पर्यो है, त्यो चाहिँ म सेयर गर्न चाहन्छु। जब मार्केटले यहाँबाट माथि जान्थ्यो पहिलो टार्गेट यो हाईलाई दिएको थियो, यो हाईलाई पार गऱ्यो भने सेकेन्ड यो माथिको अप्टिमम म्याक्सिमम लेभलसम्म जान सक्छ भन्ने कुरा थियो। मार्केटले दुवै टार्गेट चाहिँ एचिभ गरेको देखिन्छ।
तर हामीलाई डे टु डे एनालाइसिस गरिरहँदाखेरि चाहिँ मार्केट एक दिन घट्ने बित्तिकै ला तल पो जाने हो कि भन्ने जस्तो हुन्छ। एनालाइसिस गर्ने बेलामा केही बायस हुन सक्ने पोसिबिलिटी हुन्छ, तर सकेसम्म बायस नभइकन एनालाइसिस गर्ने प्रयास गरिरहेको छु। ओके, मलाई केही सल्लाह सुझाव प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।